नागरिकता समेत निस्किसक्यो।
सबै नै गरिसकेँ मैले होइन,
समीरको राष्ट्रिय परिचय पत्र पनि ए यहाँनिर ए यसरी जन्मदाता सबै खाटाखुटो ए ब्याङ्क एकाउन्ट पनि छ के हो यता एटी ए
ए सबै बनाइसकेँ मैले। हजुर, ब्याङ्क पनि खोलिदिएँ मैले। मेरो उसबाटै हो, उहाँलाई खासै नदिने रहेछ अहिले, तर आमा गार्जेन भएको कारणले उहाँले दिनुभयो, किनकि अलिअलि सेफ्टी भएको।
ए
अहै अब गयौँ पोखरा बजार भनेर त्यसो अरे मिलाएर गाउनु न भ्लगको लागि क्या। तिमीलाई देखेर
दर्शकवृन्द, हामी समीर र सनमको चाहिँ घर आइसकेका छौँ। समीर र सनमको कान्छी आमाको घर आइसकेका छौँ। बिचरा उहाँको आफ्नो घर पनि होइन रहेछ, उहाँहरू चाहिँ
अहिले चाहिँ नि हामी कान्छी आमाकोमा आएको छौँ बिदाईको लागि।
त्यो झोला तानिदिनु न।
यहाँ निस्किँदै हुन्छ अब शान्ति धिमाल र सुनिता धिमाल अनि समीर र सोनम। अनि अब के के छलफल हुन्छ के हुन्छ अब यहाँ अन्तिम बिदाई आज चाहिँ लमजुङ जिल्लाको अन्तिम बिदाईमा छौँ।
खोइ ब्याग ल्याउनु।
ए भित्रको कालो ब्याग लैजाऊ न, राइटवाला।
अर्को कुरा के छ भने, दुःखद कुरा के छ भने यहाँनिर उहाँको घर पनि होइन रहेछ होइन, उहाँको भाडाको घर रहेछ।
होइन होइन होइन, भाडामा बसेको
यो भाडाको घर पनि म अहिले प्रष्टसँगले तपाईँलाई गराउँछु, देखाउँछु। र एकदमै समस्या रहेछ।
लो पैसा देऊ न पैसा, ए उयो पैसा अटोवाला पैसा
र काशी पनि हाम्रो खुसी छौँ, हामीलाई हाम्रै साथमा हिँडिराख्नु भएको छ। र आमा पनि मुस्कुराइराख्नु भएको छ, मुसु मुसु हाँसी है।
अब घर जाने बेलामा खुसी।
ओ मुसु मुसु हाँसी देऊ आमा।
कति रुनु त, हाँस्नु पर्यो नि।
ओ सही कुरा
अब हाँस्ने दिन चाहिँ प्रभुले बनाइदिनु।
पैसा पैसा चाहिँ देऊ त अटोको
हो। हेलो हेलो सनम भाइ गएको, सनम भाइ गइसकेको छ होइन? म उसलाई देख्दिनँ त, समीरलाई देख्दिनँ त।
आएको होला अघि न।
हामी आइसकेका छौँ। तपाईँहरूलाई अब म यहाँ तल बारीबाटै जान्छु। उहाँहरूको घर चाहिँ यस्तो अवस्था रहेछ। सम्पूर्णले चाहिँ उहाँहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ, हेल्प गर्न सक्नुहुनेछ। म यहीँ बारीबाट जानेछु। र हेर्नुहोस् त दृश्य, यहाँनिर चाहिँ उहाँहरूको यस्तो अवस्था रहेछ होइन। उहाँहरू यो आफ्नो जग्गा पनि होइन, आफ्नो घर पनि होइन होइन। उहाँहरूको चाहिँ भाडामा चाहिँ बसोबास गर्नुहुँदो रहेछ र एकदमै उहाँहरूको समस्या रहेछ। यो हाम्रो दृश्यहरू हामीले देखाउँदाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ एकदमै चाहिँ अवस्था नाजुक रहेछ भन्ने खालको, नाजुक रहेछ भन्ने हामीले बुझ्यौँ। र पक्कै पनि सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्नु सक्नुहुनेछ, यस्तो रहेको छ। र पक्कै पनि
नमस्ते नमस्ते
खोइ नमस्ते नमस्ते नमस्ते। ल आरामै हुनुहुन्छ
फेरि अब
हजुर सर, यी अब यतै बस्नु होला।
आमा?
आज चट्टै तपाईँको हातको खाना खाएर
हुन्छ।
अन्त नि अस्ति नै त्यस्तो भयो,
बिदा हुने आमा बेसी सहर
आमामा
गीत त देवेन्द्र लिम्बूको त
गीत त यहाँ छ नि पहिला हाम्रै, हामी क्याम्पस पढ्ने बेला निस्केको के अरे
तिमीलाई देखेर
हिमाल टल्केको तिम्रो
हाँसेको, तिमीलाई देखेर
यो रोड नि एकदम भर्खरै बन्यो नि पुरै।
हिमाल हाँसेको,
हिमाल हाँसेको।
एकदम गाह्रो छ नि।
किराँती गाँसेको।
उयो यही हो, यसमै यही होला होइन र?
अलिकति ल ए एकछिन यही पो हो, यही परेछ हौ, यही परेछ।
यही हो नि। आमै
दर्शकबिन हामी आइसकेको छौँ। समीर
सब्जी पकाइसक्नुभयो?
मासु त पकाउनु भएन।
मासु जे जे हुन्छ त्यही बनाउँछु सर।
आज चाहिँ समीरको मम्मीले आज हामीलाई खाना पकाइदिँदैछ हुनुहुन्छ।
आज भाँडाहरू नदेखाउन खासै राम्रो छैन।
छोरो यता, छोरो कान्छो छोरो यता। नमस्ते, के हो नाम?
नमस्कार भन बाबु।
हजुर राजकुमार, राजकुमार गुरुङ।
भाइसँग बोल्दै गर्नु न।
टिभी हेर्नु नि, टिभी।
सोनम खै समीर कहाँ गएको त?
यहाँनिर चाहिँ
म देखेको छुइनँ।
हिजो तपाईँले।
यहाँ चाहिँ समीर र सोनमको कान्छी आमाको घर। ला कुखुरा पनि यहीँभित्रै पाल्नु भएको रहेछ। ए यहाँ तरकारी बनाउँदै हुनुहुँदैछ है बिचरा। ए यही हो समीर र सोनमको चाहिँ कान्छी मम्मीको घर यस्तो छ बिचरा। उहाँको बुवाले भनेको होइन नि, पीडित छौँ हामी, लास्टै पीडित छौँ भनेको हुनुहुन्छ। तर उहाँले चाहिँ आज यति राम्रो गर्नुभयो। उहाँको घरमा देखाउँदैछु। यता चाहिँ सुत्ने ठाउँ रहेछ। अनि यहाँ जेठो छोरा आउनुभएको छ, मृगौला पीडित हुनुहुन्छ। उहाँले 20,000 पैसा लिएर आएको छौँ हामीले होइन। अनि अझै हामी सहयोगको भिडियो बनाउनेछौँ। जेठो छोराको चाहिँ मृगौला पीडित रहेछ, सानो उमेरमा भएको रहेछ, अहिले 25। अनि यहाँ चाहिँ सुत्ने ठाउँ चाहिँ यहीँ यता हो, यहाँ रहेछ सुत्ने ठाउँ यहाँ।
ए समीर भाइ ब्याङ्क जानुपर्छ कि, अलिकति काम चाहिँ गरिहालौँ त।
ल ल गरौँ न, के गर्ने। अनि यहाँ छ, ए यस्तै हो। त्यसका जेठो छोरा पनि म देखाउँछु मृगौला। यहाँ यता हेर त भाइ, यता जेठो छोरा उहाँ हुन्छ। अनि समीर त मैले देखेको थिइनँ, यहीँ पो रहेछ। हिमाल देखेको छ। ल अब हामी कार्यक्रम गरेर अनि खाना खाएर अनि लाग्नुपर्छ छिटो।
गर्दैन उनीहरूले, तपाईँलाई गर्छ होला।
होइन कसलाई दिनु खोज्नु भएको? होइन उहाँले भन्दा नि उहाँले दिनु न, यहाँ मुटुको के अरे मृगौला पीडित उहाँ चाहिँ हुनुहुँदो रहेछ, भाइलाई दिनु। यो समीर र सोनमको दाइ, तपाईँ पनि रोगी हो?
म नि मुटुको भल सुकेर
ल लिनु लिनु, ल्याऊ ल्याऊ त। समीर र सोनमको होइन पर्दैन, ल्याऊ न भाइ, ल्याऊ ल्याऊ। अँ अँ ल।
धन्यवाद।
अनि सहयोग भनेको सहयोग हो क्या, थोपा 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 भन्ने समुद्र बन्छ नि त। अब सबैले सहयोग गर्नुपर्छ। पीडित तपाईँ नि पीडित, यता नि पीडित।
हेर्नु त दर्शक।
नमस्ते। भात चाहिँ कहाँ खानु? भात खाना चाहिँ कहाँ खानु हामी?
हजुर हाम्रोमै जाने अब।
हाम्रोमै जाने?
हजुर
यहाँ आउनु न, यहाँ एकचोटि हेर्नु न, यहाँ आउनु न, पर जाउँ न, यता यता आउनु न, यहाँ आउनु।
किन
समीर यहाँ आउनु त, यहाँ आउनु न, यहाँ सरप्राइज, यहाँ हाम्रो दिदीहरू यहाँ आउनु।
सरप्राइज?
ल यहाँ सरप्राइज, ल ल समीर, ल हाँस्नु
स्वामी नागरिक रहेछ स्वामी।
नागरिकता
नागरिकता मात्रै होइन नि, उहाँको ऊ जिल्ला के ऊ परिचय पनि आयो, राष्ट्रिय परिचय पत्र, ब्याङ्क एकाउन्ट सबै आजै नै हो।
अझै अझै
ल ल ल दिदी होइन तपाईँ, तपाईँको नाम के हो?
होइन यो चाहिँ होइन यो
इन्द्रमय गुरुङ
अनि समीरको के पर्ने
दिदी
दिदी? अनि ल सरप्राइज।
साइला बाबुको
अनि तपाईँको आशीर्वाद। अनि समीरले अब के गर्छ अब होइन, सबै आइसक्यो। ल त्यहाँ एकाउन्टसम्म ऊ नागरिकता सागरिकता सबै त्यहाँ, ऊ सिम एकाउन्ट ऊ त्यो ऊ ब्याङ्क एकाउन्ट पनि आएछ, राम्रो।
सबै आयो।
ब्याङ्क एकाउन्ट पनि
अनि
समीर राजा
लक्की समीर भाइ।
लक्की लक्की यो हो नि त होइन, मान्छे कम्ती कम्ती दुःख पाउँछ यसले,
यसले चाहिँ बेसी दुःख पाउँछ नि सर।
तर दुःख त्यति पाएन, भगवान् थियो।
तर यो त सजिलो पाएँ कि तर यो
यो चाहिँ भगवान्को
घर जाने अब
अँ
लमजुङ जिल्ला गाउँपालिका मर्स्याङ्दी
ढिलो हुन्छ भनेर नि
अँ
जिल्ला थायी बसोबास लमजुङ जिल्ला
खाना बनाउनु पर्यो, यिनीहरूको मम्मी काममा गयो अरे।
अँ
गाउँपालिका मर्स्याङ्दी 2065 साल
अँ 64 होला हौ, 64 छ होइन, त्यो महिनामा त्यो राख्यो होला, महिनामा, महिना अहिले वैशाख लाग्नु आँट्यो नि त, त्यो महिनामा उनीहरूले हिसाब गरेर आएको हो।
65 छ हौ। बिना कुरे गुरुङ,
नागरिकता राख्नु पऱ्यो।
अँ
बिना कुरे, बिनु कुरे गुरुङ रहेछ है।
बिनु कुरे पो रहेछ है।
खास नाम त बिनु कुरे हो अरे नि त हो।
अँ
बिनु भन्छ कि
हामी चाहिँ बिनु कुरे।
अनि उहाँको नानी त त्यो छ भने 3 पुस्ते चाहिन्छ नि त, बाबाको चाहियो, बाजेको मात्रै हुँदैन क्या, बाजेको चाहिँ नाम बोल्नु हुँदैन।
ए
त्यसरी अब त खुसी नि।
एकदम खुसी छ।
ल समीर त अनि खुसीले गदगद भइरहेछ।
बुढी सिर्जनाले फोन गरे।